आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर गीतबाट अपार प्रसिद्धिको शिखरमा पुगेका लोकप्रिय गायक जुटबहादुर खड्की अर्थात् जे बी टुहुरेको उपचारको क्रममा बिहिबार निधन भएको छ। मुटु, मधुमेह, फोक्सो र उक्त रक्तचाप समेतको समस्या झेलिरहेका 78 वर्षीय टुहुरेको काठमाडौँको कलङ्कीमा भदौ 10 गते निधन भएको हो। भदौ 1 गते काठमाडौँको कलङ्की स्थित आफ्नै निवासमा अचानक मस्तिष्क पक्षघात भएपछि वयोधा अस्पतालको सीसीयूमा उनको उपचार भइरहेको थियो। विक्रम सम्वत 2016-17 सालदेखि नै गीत गाउन थालेका टुहुरेले 2024 सालदेखि जनताका गीत गाउन थालेका थिए, जसले उनलाई जनगायकको परिचय दियो। संगीतमा समाजको विद्यमान चुनौती अनि जनताको आवाज उठाउने उनका गीतहरू अक्सर ऊर्जावान मानिन्छन्। प्रगतिशील, जनवादी, क्रान्तिकारी गायक मानिने उनको गीतमा न्याय, समानता र परिवर्तनको पक्षको वकालत पाइन्छ। धरानमा जन्मिएका जेबीको 2021मा बुबाको निधनपछि उनले आफ्नो नाम पछाडि टाइटलका रूपमा टुहुरे थपे। त्यसयता गायन क्षेत्रमा उनी टुहुरेकै नामले चिनिए। उनका 150 बढी जनवादी गीत रेकर्ड छन्। खरो संगीतको परिचय बोकेका उनको राजनीतिक रूपमा उनको आबद्धता माले एमाले हुँदै पछिल्लो समय माओवादी केन्द्रमा थियो। माओवादीले उनलाई दोस्रो संविधान सभामा सदस्य पनि बनाएको थियो। क्रान्तिकारी गीत गाएकै कारण कैयौं पटक उनी जेल पुग्नु पर्यो। उनले पार्टीको लागि गाउँदै हिँड्दा जीवन गुजाराका लागि कपडा पसल चलाउनेदेखि साग समेत बेच्न भ्याए। किताब पसल र होटल समेत चलाए। 2046 सालसम्म विराटनगरमा रहेर पार्टीका लागि गाउँदै हिँडेका टुहुरे 2047 पछि भने काठमाडौँ गएका थिए। 5 दशक प्रगतिशील सांस्कृतिक क्षेत्रमा सक्रिय रहेका टुहुरेका आमा दिदी बहिनी, बसाई हिँड्नेको तातीले, आधी खोलैले, चौरी चर्ने ठाउँमा, छोराहरू हो, जुनीभरि मुटु, दुःखको बोझ, रातको अनिदो लगायतका थुप्रै चर्चित गीत गाए। उनको आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर भन्ने गीत सर्वाधिक मन पराइएको गीत पनि हो। काठमाडौँको कलङ्कीमा बस्दै आएका टुहुरेका श्रीमती, एक छोरा, 4 छोरी छन्। 2075 सालमा स्थापना भएको जे बी टुहुरे फाउन्डेसन उनकी छोरी निर्विकाले सञ्चालन गरिरहेकी छिन्। टुहुरेको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि दिउँसो पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। उनलाई अन्तिम श्रद्धाञ्जली दिन नेकपा माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा लगायत नेताहरू पेरिस डाँडा पुगेका थिए। नेताद्वयले पार्टीको झण्डा उडाएर टुहुरेलाई सम्मानपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। उनको बिहिबार साँझ नै अन्तिम संस्कार गरिएको छ। यसैबीच स्वर्गीय टुहुरेको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिन पार्टी कार्यालय पेरिस डाँडा पुगेका नेता, कार्यकर्ता तथा उनका शुभचिन्तकहरूले टुहुरेको योगदानलाई यसरी सम्झिएका थिए। प्रस्तुत छ उनीहरूको भनाई जस्ताको तस्तै।
जे बी टुहुरे हामीले सुन्दै आएको, हामीले उहाँको गीत सङ्गीतलाई अनुसरण गर्दै आएको, उहाँको जीवनशैलीलाई पछ्याउँदै आएको र उहाँले कला र विचार मार्फत समाज परिवर्तनमा दिनुभएको योगदानलाई हामीले पछ्याएका हौँ। एउटा आदर्श जीवन बाँच्नुभयो र राजनीतिक हिसाबले उहाँ भन्दा पनि कलाकारिता, त्यो पनि जनवादी कलाकारिता, जनवादी मात्रै नभनौँ जनतावादी भनौँ। जनवादी भन्न साथ एउटा खास वाम विचार जोडिन्छ। जनतावादी कलाकारको रूपमा उहाँ लोकप्रिय हुनुभयो, स्थापित हुनुभयो र जीवन पनि त्यतिकै सम्मानित हिसाबले बिदाई लिनुभयो। आज उहाँ हिजो कुनै बेला कुनै पार्टी विशेषसँग नजिक हुनुहुन्थ्यो होला र आज पनि उहाँको यो अन्तिम श्रद्धाञ्जली एउटा पार्टी विशेषको कार्य अफिसमा राखिए पनि यहाँ सबै विचारका उहाँका शुभचिन्तकहरू आउनुभएको छ, उहाँका फ्यानहरू आउनुभएको छ। त्यो हिसाबले गर्दाखेरि त्यही हो, म मदन भण्डारीको बारेमा गाएको एउटा गीत सम्झिन्छु यतिखेर, जनताको छोरो मर्दा देशै रुँदो रहेछ। त्यही नै हो, हामीले एउटा कुशल अभिभावक गुमायौँ, एउटा विचार गुमायौँ र एउटा जीवनवादी गीत सङ्गीतको इतिहास गुमायौँ। तर इतिहास हामीबाट गुमे पनि यो निरन्तर उहाँ यो आकाशमा यो ध्वनि जुन गुन्जायमान भइरहेछ, जसरी आइक्लाउडमा अडियोहरू रेकर्ड भइरहेछन्, त्यसै गरी जे बी टुहुरेका जीवन उपयोगी गीतहरू यही आकाशमा गुन्जिरहनेछन् र त्यो अब आगामी पुस्ताका मन मस्तिष्कमा पुनः डाउनलोड हुनेछन्, किनभने ती हृदयमा छुने मान्छेका भोगाईका गीतहरू छन्। म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
कमरेड जे बी टुहुरे, हामी विद्यार्थी आन्दोलनमा म विशेष गरेर 37 सालपछि म आफू चाहिँ पूर्णकालिक भएर यो आन्दोलनमा हिँडेँ। अनि मैले त्यतिखेरै आमा दिदी बहिनी हो, उहाँको त्यो लोकप्रिय जो गीत छ त्यतिखेर चाहिँ धरानमा उहाँको सांस्कृतिक कार्यक्रम मार्फत उहाँलाई पहिलोचोटि मैले उहाँको कार्यक्रम हेरेको थिएँ। म मोरङ कलेजमा पढ्थेँ र संयोगवश चाहिँ पछि 70 सालमा जतिखेर उहाँ संविधान सभाको सदस्य हुनुभयो, म आफू प्रमुख सचेतक थिएँ र हामीले त्यो संविधान निर्माण गर्ने सँगसँगै एउटा महत्त्वपूर्ण काम गऱ्यौँ। उहाँ नेपालको प्रगतिशील, देशभक्तिपूर्ण, कम्युनिस्ट र जनवादी सांस्कृतिक आन्दोलनको एउटा महत्त्वपूर्ण धरोहर हो। सामन्तवाद विरोधी आन्दोलनलाई सफल बनाउनको लागि नेपालको कला र संस्कृतिको क्षेत्रबाट उहाँहरूले खेलेको भूमिका असाधारण महत्त्वपूर्ण छ। त्यसमध्ये पनि एउटा स्वरको, विशिष्ट स्वरको एउटा धनी टुहुरे वास्तवमा हामीले एउटा यस्तो व्यक्तित्वलाई गुमाएका छौँ। यतिखेर हामीले समाजवादी क्रान्तिलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकताको बेलामा एउटा ठुलो क्षति भएको छ। उहाँले जुन बाटोमा नेपालको सांस्कृतिक आन्दोलनलाई अगाडि बढाउनु भएको छ, राजनीतिमा योगदान दिनुभएको छ, नयाँ पुस्ताले उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छन्। एउटा स्रष्टा, एउटा चाहिँ आफ्नो विशिष्ट चाहिँ स्वरको धनी, एउटा त्यस्तो व्यक्तित्व जसले नेपाली समाजको युगीन परिवर्तनको लागि भूमिका खेल्नु भएको छ। ती शिक्षालाई पक्रिँदै अगाडि बढ्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ।
जे बी टुहुरे अत्यन्तै जनतामा भिजेको लोकप्रिय जनगायक हुनुहुन्थ्यो। उहाँका गीतहरू सङ्गीतहरूको माध्यमबाट जसरी आम नागरिकहरूलाई एउटा उद्वेलित गर्ने, सचेत गर्ने, जागरुक गर्ने कामहरू गर्यो, जुन राजनैतिक आन्दोलनबाट राजनैतिक विचारले भन्दा पनि दरिलो किसिमबाट, दरिलो हतियारको रूपबाट सरल सहज किसिमले सबै जनताले बुझ्ने भाषा र भाकामा गीत गाएर जुन किसिमबाट चाहिँ उहाँले यो आन्दोलनलाई हिजोदेखि सुरुवाती दिनदेखि लिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्ने बेलासम्म पनि निरन्तर उहाँको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको थियो। यो उपलब्धि हासिल गराउनको लागि, आन्दोलनलाई सफलीभूत गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभएको थियो। उहाँ जस्तो एउटा लोकप्रिय जनतामा स्थापित जन कलाकारको चाहिँ एउटा देहावसानले चाहिँ मुलुकलाई एउटा अपूरणीय क्षति चाहिँ पुगेको छ भन्ने लाग्दछ मलाई।
नेपालको वामपन्थी आन्दोलनको निकै कला क्षेत्रमा पनि प्रभाव भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ सङ्गठनको साथसाथै विचार, दृष्टिकोण र साहित्य कलाको क्षेत्रमा नेपाली वामपन्थी आन्दोलनमा ठुलो योगदान दिनुभएको छ। उहाँको क्षतिले वास्तवमा भर्खर पनि गीत बजिरहेको छ, हामीले एउटा अपूरणीय क्षतिको रूपमा स्वीकार गरेका छौँ। उहाँ जस्तो पुरानो पुस्ताका कलासहित आफ्नो क्षमता र योग्यतालाई रस, रङ र क्रान्तिकारिता प्रकट गर्ने एउटा माध्यमको रूपमा प्रयोग गर्ने व्यक्तित्व जन्माउन निकै गाह्रो छ। यस अर्थमा पनि उहाँको मृत्युले हाम्रो पार्टी र सिङ्गो वामपन्थी आन्दोलन, नेपालको प्रगतिशील कला क्षेत्र निकै मर्माहित बनेको छ र उहाँको प्रेरणालाई निरन्तर भविष्यमा पनि अरू नयाँ पुस्ता जन्माउनुको निम्ति हामीले भूमिका निर्वाह गर्नेछौँ। धन्यवाद।
जे बी टुहुरे भन्नामा अब हामीलाई योसम्म लाग्छ कि हामी जतिखेर जनवादीहरू नेपाल कम्युनिस्ट पार्टी भनेर उब्जाउँदाखेरि उहाँले हामीलाई जनवादी प्रशिक्षणहरू दिने, जनवादी गाना गाउने र हाम्रा लव प्रधानजीले जसरी जनवादी गीत लेख्नुहुन्थ्यो उहाँले गाउनुहुन्थ्यो र हामी पनि बालकमा र अहिले बोल्नलाई अलि अप्ठ्यारो भयो है, अलि अप्ठ्यारो हुँदैछ। अनि हामी चाहिँ अब बच्चामै पनि खेलेका उहाँहरूसँग र एकजना कम्युनिस्ट बचाउने, कम्युनिस्टलाई यहाँसम्म ल्याइ पुर्याउने उहाँको ठुलो योगदान छ, लगानी छ र उहाँकै विचारमा हामीले पनि कम्युनिस्ट भएर नाचेर गाएर हिँड्न पायौँ।
र अहिले दुखी नै छौँ। हजुरको शुभ नाम? मेरो रणबहादुर डाँगी हो, मोरङ जिल्ला, अहिले हाल काठमाडौँ।
टुहुरे एउटा जनताहरूको गायक र एउटा समाजलाई परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहेको एउटा चेतनशील, एउटा चेतना भएको एउटा गायक र उहाँ विचार सँगसँगै उहाँले विचार पनि लिएर हिँड्ने र उहाँ समानताको लागि गरिब धनी जो जुन शोषणहरूको विरुद्धमा उहाँ चाहिँ जहिले पनि लडिरहेको एउटा योद्धा भन्छु म। र उहाँले जति पनि गीतहरू गाउनुभयो एउटा समाजलाई परिवर्तन गर्छु भनेर, समाजको परिवर्तन, समाजलाई परिवर्तनको सङ्घारमा ल्याउँछु भनेर उहाँले पञ्चायती कालदेखि नै उहाँ सधैँ लडिरहनुभयो र गीतको माध्यमबाट उहाँले जगाउनुभयो र जनताहरूको माझमा उहाँले जनताहरूलाई, महिलाहरूलाई, तपाईँले सुन्नुभएको होला आमा दिदी बहिनी कति बस्छो दासी भई भनेर यस्ता गीतहरू, धेरै गीतहरू उहाँले गाउनुभएको छ। जीवन सङ्घर्ष हो, सङ्घर्ष हो हाम्रो जीवन भन्ने गीतहरू उहाँले यस्ता गीतहरूले गर्दाखेरि उहाँले एउटा समाज परिवर्तनको निमित्त उहाँले जुन then दिनुभएको छ, साँच्चै हाम्रो लागि, यो देशको लागि एउटा ठुलो एउटा क्षति भएको हामीलाई महसुस भइरहेको अवस्था हो। र उहाँले पञ्चायती कालमा जुन लडे र जब देशमा सङ्घीय गणतन्त्र आइसकेपछि उहाँलाई यो राष्ट्रले पनि कम्तीमा उहाँले एउटा सभासद पनि उहाँले पाउनुभयो, उहाँ राष्ट्रिय नाचघरको अध्यक्ष पनि हुनुभयो र उहाँले एउटा यो जनताको लागि सधैँ जनताको माझमा बसेर उहाँले एउटा विचार लिएर आफूलाई सङ्गीतको खालि मनोरञ्जन मात्र होइन, उहाँले एउटा विचार पनि लिएर हिँडेको एउटा स्रष्टा भएको नाताले हामीले आज उहाँलाई गुमाएका छौँ। हामीलाई एकदम दुःख लागेको छ। म तपाईँलाई यति भन्न चाहन्छु।
धन्यवाद।